आज बर्दिवास नगर सरसफाइ महाअभियानको 68औं दिन, 68 डे हो। आज सधैँ चाहिँ आज पनि यहाँका युवाहरू लगायत समाजको नगरवासीहरूले बर्दिवास नगरपालिकाको सरसफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ अवश्य नै एकदमै राम्रो सन्देशमूलक कार्यक्रम हो। यसले चाहिँ हाम्रो समाज, वातावरण र साथसाथ हाम्रा आगामी पुस्तालाई एउटा एकदमै राम्रो सन्देश दिनेछ भन्ने पूर्ण आशा विश्वास छ। आजको कुरा गर्दाखेरि यो 21औं शताब्दीमा चाहिँ के भएछ भने तपाईँको शिक्षाको स्तर दिन प्रतिदिन बढ्दै गए पनि हरेक व्यक्तिमा चाहिँ व्यक्तिगत सामाजिक उत्तरदायित्वको कमी चाहिँ देखिएको अवस्था देखिन्छ। अब हाम्रो देशमा नेपालकै कुरा गर्दाखेरि चाहिँ यहाँ 65% भन्दा बढी शिक्षित मान्छेहरू छ भन्ने डाटाले नै भनिरहेको छ। यदि 65% मान्छेहरूले मात्र पनि आफ्नो सामाजिक उत्तरदायित्व, व्यक्तिगत सामाजिक उत्तरदायित्व चाहिँ निभाएको भए सायद यो बाटोमा, गाउँ समाजमा यो प्रकारको फोहोर मैला चाहिँ देखिँदैन थियो होला। यदि हाम्रो गाउँ समाज देशमा चाहिँ 65% जनसङ्ख्याले चाहिँ यो 35% जुन चाहिँ साक्षर छैन उनीहरूले फोहोर गरेको मात्र टिप्न स्टार्ट गर्यो भने हाम्रो देश चाहिँ एकदमै चाहिँ सफा सुधर सुखी स्वस्थ हुनेछ। र यो बर्दिवास नगरवासीले गरेको कार्यक्रम जुन छ नगर सरसफाइ महाअभियान, त्यसमा चाहिँ मलाई पूर्ण विश्वास छ कि सम्पूर्ण देशवासी, सम्पूर्ण के भन्छ स्थानीय तह, विभिन्न ठाउँ ठाउँका नगरपालिका, गाउँ समाजमा चाहिँ एउटा यो एकदमै सन्देशमूलक चाहिँ जानकारी दिनेछ र यसबाट चाहिँ अरू पनि नगरपालिका गाउँपालिकाले यस्तै कार्यक्रम चाहिँ गर्नेछ भन्ने पूर्ण आशा छ। अब यसै क्रममा चाहिँ यहाँ बर्दिवास नगरकै एकजना नगरवासी सोम कुमारजीसँग हामी चाहिँ यसो कुराकानी गर्न गइरहेका छौँ। सोमजी, तपाईँ चाहिँ यसलाई फोहोर टिप्दै हुनुहुन्छ है?
हजुर।
यो चाहिँ किन टिप्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो बर्दिवास नगरपालिकाले एउटा बर्दिवास फोहोर व्यवस्थापन सरसफाइ भनेर एउटा समिति निर्माण गरेको छ। अनि यसमा चाहिँ यसले चाहिँ निरन्तर रूपमा आफ्नो फोहोर टिप्ने कार्यक्रमहरू चाहिँ दैनिक रूपमा गरिरहेको छ। यसको चाहिँ एउटा सेड्युल छ। सङ्घ संस्थाहरू जति पनि छन् सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो पालोमा दैनिक रूपमा फोहोरहरू सङ्कलन गरेर डस्टबिनमा राख्ने, त्यसलाई व्यवस्थापन गर्ने अनि पसलहरूलाई चाहिँ निर्देशन दिने, फोहोर गरेमा तपाईँहरूलाई चाहिँ हामीले गर्नुपर्ने कानुनी कारबाही पनि अघि बढाउँछौँ भनेर भर्खरै भर्खरै एउटा सूचना पनि जारी भएको छ। यो पान गुट्खा लगायत अन्य सुर्तीजन्य पदार्थ चाहिँ बिक्री गर्न पनि बन्देज गर्नुपर्छ भनेर एउटा सूचना प्रकाशन भएको छ नगरपालिकाबाट।
तपाईँलाई चाहिँ यो कार्यक्रममा, यो नगर सरसफाइ महाअभियानमा आउन चाहिँ के कुराले चाहिँ यसो प्रेरित गरेको हो?
एउटा त म आफै नगरवासी, अर्को कार्यालयमा पनि नगरपालिका कार्यालयमा पनि कार्यरत, त्यसले गर्दाखेरि म आफै यहाँको एउटा स्टेक होल्डर भएको कारणले गर्दाखेरि अनि यहाँ अहिले जुन महाअभियान भनेर सरसफाइ व्यवस्थापन जुन महाअभियान सुरु भयो त्यसमा मेरो पनि कुनै न कुनै हिसाबले योगदान हुनुपर्छ भनेर व्यक्तिगत ढङ्गले लाग्नै पर्ने छ नि, म संस्थागत ढङ्गले त होइन, व्यक्तिगत ढङ्गले पनि लाग्नुपर्छ।
तपाईँ चाहिँ यो आफ्नो नगर आफै बनाऊ, आफै सफा राखौँ भन्ने विचारले यसमा योगदान पुर्याउँदै आइराख्नु भएछ है?
होइन, नगर हाम्रो नगर अरूले आएर बनाएर हुँदैन, आफूले बनाउनु पर्छ।
आफै बनाउनु पर्छ भन्ने विचारधारा।
फोहोर हामीले गरेपछि सरसफाइ पनि हामीले नै गर्ने हो भन्ने मान्यतामा आधारित कुरा हो यो। त्यसले गर्दा हामी फोहोर गर्छौँ, हामी आफै सफा गर्छौँ। फोहोरलाई रोक्न सकिँदैन, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
आज यसो यो के भन्छ सरसफाइ अभियानमा सरिक हुने मौका म पनि पाएँ। अनि यहाँ चाहिँ प्रायः जसो गुटखा जन्य पदार्थका चाहिँ यो ऱ्यापर्सहरू, पन्नीहरू चाहिँ देखियो। यसले चाहिँ कस्तो के कुराको चाहिँ बोध गराइरहेछ? यो पक्कै चाहिँ बढीभन्दा बढी युवाहरू खाने चाहिँ हो जस्तो लागिरहेछ मलाई, हो त्यस्तै हो?
नर्मली फोहोर व्यवस्थापन चाहिँ, फोहोर व्यवस्थापनका कुरा गर्दाखेरि नर्मली फोहोर दुई खालका हुन्छन्, एउटा कुहिने र नकुहिने। यो नकुहिने प्रजातिका फोहोरहरूले चाहिँ विशेष गरी यहाँ फोहोर बनाइरहेका छन्। अनि अब यसले चाहिँ यो बर्दिवास मात्रै होइन, देशैभरि पराग खाने, गुटखा सुर्तीजन्य पदार्थ सेवन गर्ने कुरा त छँदै नै छ, होइन? यद्यपि त्यो हुँदाहुँदै पनि बर्दिवासमा पनि त्यही किसिमले सेवन गर्छन्। त्यसलाई पनि निरुत्साहन गर्नको लागि भर्खरै एउटा हाम्रो सूचना जुन प्रकाशन भएको छ, जुन बन्देज गर्ने भनेर, त्यो सेवन गर्नलाई सुर्ती जन्य पदार्थ सेवन गर्नलाई बन्देज गर्ने भनेर जुन सूचना प्रकाशन भएको छ, त्यसले पनि कुनै न कुनै हिसाबले निरुत्साहन गर्छ भन्ने लागेको छ।
ओके, आज के भन्छ यो बर्दिवास नगर सरसफाइ महाअभियानमा हामीहरू बिच चाहिँ नवक्षितिज कलेजका एकाउन्टेन्ट हरि सरजी हुनुहुन्छ। उहाँ चाहिँ शिक्षासँग आबद्ध हुनुहुन्छ र उहाँसँग म चाहिँ सबभन्दा फर्स्ट क्वेसन चाहिँ के सोध्न चाहेँ भने, सर तपाईँ यहाँ आज यहाँ हुनुहुन्छ, शिक्षा र सरसफाइमा कस्तो सम्बन्ध हुन्छ त्यसको बारेमा अलिकति केही भनिदिनु न।
शिक्षा र सरसफाइको बिचमा एउटा मानव जगतलाई चाहिँ एउटा सञ्चालन गर्ने जुन एउटा नियम हुन्छ, त्यो नियमलाई बुझ्नुपर्ने आवश्यकता हुन्छ। शिक्षाले भने सरसफाइमा चाहिँ एउटा त्यो शिक्षाले चाहिँ जनचेतना जगाएर वरिपरिको वातावरण चाहिँ एउटा स्वस्थ राख्नलाई भूमिका खेलेको हुन्छ। त्यसो हुनाले शिक्षा र यो सरसफाइको बिच चाहिँ अत्यन्त घनिष्ठ सम्बन्ध छ।
समाज शिक्षित भए के समाज सफा हुन्छ?
समाज शिक्षित भयो भने निश्चित रूपमा त्यो चेतनशील हुन्छ, त्यसैले शिक्षित हुन्छ।
आज हाम्रो देशमा 65% भन्दा बढी मान्छे चाहिँ साक्षर छन्, तापनि फोहोर यतिको चाहिँ हाम्रो ठाउँ ठाउँमा भइरहेको छ।
यो चाहिँ
यो हुनुको कारण चाहिँ के भन्नुहुन्छ?
शिक्षित व्यक्तिहरूको एउटा स्वस्थ रहने दिशातर्फ चाहिँ एउटा लापरवाही हो।
शिक्षित भएर पनि अशिक्षित जस्तै व्यवहार गरिदिने,
अशिक्षित जस्तै व्यवहार गरिदिने, त्यो कारणले लापरवाही शिक्षित मान्छेहरूबाटै भइरहेको छ।
त्यस कारणले चाहिँ यस्तो भएको। अनि त्यसो भएको भए तपाईँ चाहिँ त्यो शिक्षित व्यक्तिहरूलाई 65% जुन शिक्षित व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो शिक्षा र सरसफाइको बिच चाहिँ एकदम घनिष्ठ सम्बन्ध छ। मानव जगतलाई चाहिँ एउटा स्वस्थ राख्नको लागि जुन शिक्षा लिनुहुन्छ त्यो शिक्षा अनुसार उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो,
सबैले चाहिँ आफ्नो व्यक्तिगत सामाजिक उत्तरदायित्व निर्वाह गर्नु।
निर्वाह गर्नु पर्यो।
धन्यवाद सर, धन्यवाद। तपाईँ चाहिँ यहाँ गौतम होटलको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको नाम चाहिँ के भयो?
हजुर, मेरो दिपेन्द्र दवाडी हो।
दिपेन्द्र दवारी।
हजुर,
यहाँ चाहिँ आउनुको मुख्य उद्देश्य चाहिँ के हो?
यहाँ चाहिँ अब फोहोरहरूलाई नियन्त्रण गर्नको लागि होइन, हामी सबैले मिलेर गर्दा राम्रो हुन्छ। कसैले एकअर्काको आशा किन गर्ने, उसले उठाउँछ भन्ने नहोस् न, जहाँ फोहोर देखिन्छ त्यो उठाएर हामीले सही ठाउँमा राख्दाखेरि राम्रो हुन्छ।
तपाईँहरूको गौतम होटलको प्रतिनिधित्व चाहिँ सुरुदेखि नै चाहिँ फर्स्टै दिनदेखि चाहिँ भइरहेको छ, एकदमै चाहिँ राम्रो कुरा हो यो।
हजुर,
र यो चाहिँ के यसरी चाहिँ हरेक दिन फोहोर उठाएर हामी सबैजना उठायो भने पक्कै चाहिँ यो फोहोर व्यवस्थापन हुन्छ, नियन्त्रण हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
सबैजना मिलेर गर्ने भने अवश्य हुन्छ फोहोर नियन्त्रण।
अब यहाँ चाहिँ थुप्रै होटल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व नदेखे पनि उहाँहरूको लागि चाहिँ केही म्यासेज, केही सन्देश दिन चाहनुहुन्छ?
अब त्यही हो, अब सबैजनाले मिलेर होइन, खालि होटलको मात्र होइन कि ब्याङ्कहरू भयो, पसलहरू भयो, जुनसुकै पसल होस्, जुनसुकै व्यापारी होस्, सबैले मिलेर होइन, मिलेर सफा चाहिँ गर्नुपर्छ।
सबैजना मिलेर गऱ्यो भने चाँडै चाहिँ गर्न सकिन्छ, राम्रो चाहिँ गर्न सकिन्छ भने।
चाँडै गरेर र भविष्यमा बर्दिवास जस काठमाडौँभन्दा कम चाहिँ हुँदैन।
ए
सबैले मिलेर होइन राम्रोसँग डेभलप गर्दै लाने हो भने अवश्य एक दिन सक्सेस हुन्छ बर्दिवास भन्ने आशा छ।
धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धन्यवाद र साथसाथमा गौतम होटललाई पनि धेरै धेरै धन्यवाद।
हवस्।
साथीहरू सबै यो छेउ पनि हेरौँ है, छेउ पनि हेरौँ त यहाँ।
अहिले चाहिँ हामीहरूसँग हुनुहुन्छ वडा नम्बर 1 को वडा अध्यक्ष श्री चुडामणि पोखरेलज्यू र साथसाथ चाहिँ उहाँ यो बर्दिवास नगरपालिका सरसफाइ महाअभियानको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। र आज चाहिँ यो महाअभियानको चाहिँ 68 डेज 68औं दिन चाहिँ हो। अब हामी यो चाहिँ 68 दिनसम्मको यात्रा गरिसकेका छौँ र आज चाहिँ यो 68 दिनसम्मको सफलताको बारेमा तपाईँलाई केही भन्नु छ?
हामी 68 दिनको दिनमा आइपुग्दाखेरि हामीले चाहिँ बर्दिवास बजार क्षेत्रका सम्पूर्ण पसलेहरूले जो पहिले जुन आफ्नो चाहिँ पसलका चाहिँ प्लास्टिकहरू फोहोरहरू बाहिर फाल्ने थियो चलन भने अहिले त्यसलाई व्यवस्थित गरेर डस्टबिनमा हाल्ने हामीले गरेका छौँ र त्यसमा सुधार आएको छ। अझै पनि केही 5-10% चाहिँ पसलेहरूको अझै सुधार आइ नसकेको अवस्था छ। त्यसलाई फेरि अब हामी चाहिँ अझै यो 68 दिनमा आइसकेका छौँ। यो 68 दिनले निरन्तरता त्यो 5-10% बाँकीलाई पनि हामी सुधारमा ल्याउनेछौँ। र अब मुख्य चुनौती चाहिँ हामीलाई बाहिरको पेसेन्जरहरूकोले फोहोर गर्ने क्रम चाहिँ रोकिएको छैन। त्यसलाई चाहिँ एउटा हामीले छुट्टै एउटा अनुगमन समिति बनाएर केही जरिवानाको सिस्टम गरेर हुन्छ या अब कुनै अर्को नयाँ सिस्टम ल्याएर चाहिँ ती पेसेन्जरहरूलाई पनि हामीले चाहिँ यो फोहोर मैला चाहिँ फाल्नलाई चाहिँ बन्देज छ, डस्टबिनमा राख्नुपर्छ भनेर हामी त्यो सिस्टमबाट अगाडि बढ्दैछौँ।
अब यसो भन्दाखेरि यहाँको फोहोर भन्दा पनि बाहिरको फोहोर नियन्त्रण गर्न गाह्रो भएको अवस्था छ।
अहिले चाहिँ हामीलाई चाहिँ मुख्य चुनौती भनेको पेसेन्जरको फोहोर चाहिँ हामीलाई व्यवस्थापन गर्नलाई चाहिँ चुनौती भइरहेको छ र स्थानीयको फोहोर चाहिँ करिब करिब हामीले नियन्त्रणमा लिइसकेका छौँ।
अब यसो यो के भन्छ तपाईँको,
अहिले एकछिनमा गरेँ, ल रोक्नु न, एकछिनमा गर्दै हिँड्छन् फेरि। सरसफाइ तथा फोहोर मैला व्यवस्थापन समितिको आयोजनामा हामी आज 68औँ दिनमा प्रत्येक शनिबार हामी सरसफाइ महाअभियान बृहत रूपले गर्छौँ भने यसै गरी 4 बजे बाँकी दिन हामी सरसफाइ गर्दै जनचेतनाको कार्यक्रम गर्दै आइरहेका छौँ। आजको यो कार्यक्रमलाई सहयोग गर्नुहुने बर्दिवास स्थित सिलाइ कटाई सङ्घका पदाधिकारीज्यूहरू, फोहोर मैला व्यवस्थापन समितिका साथीहरू, बर्दिवासका नागरिक समाजका अग्रज दाई हरिप्रसाद दाहालज्यू, होटलबाट विभिन्न होटलबाट आउनुभएका साथीहरू, शिक्षक साथीहरू, बर्दिवास नगरपालिकाबाट आउने हुने कर्मचारी साथीहरू सबैमा आजको यो सरसफाइ अभियानमा जुट्नुहुनेमा सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी भोलि हामी बर्दिवास 14 स्थित आधारभूत विद्यालयका व्यवस्थापन समिति र शिक्षकको टिमको भोलि पालो छ। यसै गरी उहाँहरूको पालो छ र अन्य आज आउनुहुने सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दै यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।
नमस्कार नमस्कार।
ल के बाँकी थियो भन्नुहोस् त?
अब यो कार्यक्रम चाहिँ अझै प्रभावकारी तरिकाले के चलाउन सकिन्छ, यसमा केही सुधार गर्नुपर्ने छ जस्तो लाग्छ?
हामी आजको 68औँ दिनमा आइसकेका छौँ। हाम्रो पनि अब हामीलाई बाध्यतै छ, हामी यसलाई प्रभावकारी ढङ्गले लगेनौँ भने भोलिका दिनहरूमा अब आउने पुस्ताहरूलाई पनि के गाह्रो हुनेछ भने हामीले 68 दिनसम्म गराउँदा दैनिक गर्दा पनि कार्यक्रम सफलता पुर्याउन सक्नु भएन भन्ने हुन्छ। त्यसकारणले हामीले यो कार्यक्रमलाई जसरी पनि सफलतातिर लानै पर्ने हुन्छ। त्यो सफलतातिर लानको लागि हामीले बाहिरबाट देखिएको मुख्य फोहोर गुट्काजन्य पदार्थहरू छ त्योहरू नगरपालिकाले 35 दिने सूचना निकालिसकेको छ अस्ति मङ्सिर 1 गतेबाट। यसै गरी अब यहाँबाट निस्किने फोहोरहरूलाई व्यवस्थापन गर्न अब हामी विभिन्न सरोकारवालाहरूसँग छलफल राखेर व्यापारीहरूसँग, नागरिक समाजसँग, विभिन्न सरकारी कार्यालय, नगरपालिकासँग बसेर चाहिँ हामीलाई यसलाई चाहिँ साझा अवधारणा बनाएर के गरी लान सकिन्छ त्यो साझा अवधारणा बनाएर हामीले यसलाई सफलताको दिशातिर जान्छौँ।
अब यसो तपाईँहरूले बर्दिवासको मुहार चाहिँ फेर्नु भएछ, तर के भनिन्छ भने देशको मुहार फेर्नु छ भने युवाको सहभागिता चाहियो। यहाँ चाहिँ आएर हेर्दाखेरि केही न केही हदसम्म चाहिँ युवाको सहभागिता अलिकति न्यून देखिएको जस्तो लाग्यो। युवाहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
स्वाभाविक हो, युवाहरू अब विभिन्न पेसामा विभिन्न कामको उसमा लाग्नु भएको छ। तैपनि अब हामीले यी देखिराखेका छौँ, युवाहरू पनि हुनुहुन्छ, प्रौढ पनि हुनुहुन्छ र अलिकति पाको उमेरका पनि हुनुहुन्छ। सबैलाई समेटेर लिएर गएका छौँ। अब जहाँसम्म अझै पनि हामी युवाहरूलाई चाहिँ यो कार्यक्रम मार्फत बर्दिवास चोक मात्रै सरसफाइ नभएर जो जहाँ हुनुहुन्छ त्यहाँबाट आफ्ना सार्वजनिक बाटाहरू सरसफाइ गरिदिनुहोस्, सार्वजनिक ठाउँहरू सरसफाइ गरिदिनुहोस्, सार्वजनिक बाटोहरू सरसफाइ गरिदिनलाई हामीले अनुरोध गर्दै आएका छौँ हरेक ठाउँमा। अब मलाई लाग्छ अब युवाहरूको यसमा सहभागिता नभएको भन्ने छैन। अहिले पनि हामीले देखिरहेका छौँ यहाँ युवा पुस्ताकै साथीहरू हुनुहुन्छ र युवा पुस्ताको यसमा सहभागिता छ र अझै युवा पुस्ताहरू अब यसमा चाहिँ चाहिएको छ हामीलाई।
चाहिएको छ। अब के भन्छ, यो एकदमै राम्रो कार्यक्रम हो, एकदमै राम्रो तरिकाले तपाईँहरू चाहिँ यसलाई सुचारू ढङ्गले हरेक दिन चाहिँ जनचेतनामूलक कार्यक्रम र साथसाथ शनिबार चाहिँ बृहत कार्यक्रम चाहिँ चलाउनुहुन्छ। यस्तै चाहिँ यो कार्यक्रम चाहिँ सधैँ चलोस्, एकदमै राम्रो तरिकाले होस् र साथसाथमा अलिकति युवाहरूलाई चाहिँ बढी सहभागिता हुने गरी चाहिँ तपाईँहरू चाहिँ के भन्छ स्कुल क्याम्पसहरूमा पनि सन्देशमूलक कार्यक्रम चाहिँ यदि पुर्याउनुहुन्छ भने त्यो एकदमै राम्रो हुनेछ भन्ने जस्तो मलाई लागिरहेछ। यतिकै भन्दै तपाईँलाई र सम्पूर्ण यो सरसफाइ अभियानलाई चाहिँ धेरै धेरै धन्यवाद र उहाँहरूप्रति आभार प्रकट गर्दै चाहिँ हामी चाहिँ यहीँ यो के भन्छ सानो इन्टरभ्यू चाहिँ समापन गर्छौँ। धन्यवाद।
हस् त, धन्यवाद।